गर्मी मौसममा झन् कति गाह्रो छ भने हामी दृष्टिविहीनहरूलाई अब विभिन्न सर्प आउँछन्, खजुराहरू आउँछन्। हाम्रो गाउँमा एउटा घटना भएको थियो कि म हजुरहरूलाई त्यो घटना सुनाउँछु। एकजना दृष्टिविहीनले चाहिँ कोठा सफा गर्ने क्रममा चाहिँ डोरी भनेर उहाँले सर्प समात्नु भएछ। अनि उहाँले चाहिँ म अब फुटबल बनाउँछु, यसलाई यो डोरीले मजाले बाँधेर चाहिँ एउटा फुटबल बनाउँछु अनि फुटबल मजाले खेल्नु पऱ्यो भनेर चाहिँ उहाँले सोच्नुभएछ। त्यसपछि एकजना दिदी आएर चाहिँ ए भाइ के समातेको, यो त सर्प पो त भनेर भन्दाखेरि उहाँ छक्क पर्नुभएछ क्या। नमस्कार, म किशोरा अर्याल, मेरो घर झापा। झापा भन्ने बित्तिकै झापालीहरू धेरै नै गफ लाउँछन् भन्ने गर्नुहुन्छ सबैजना, तर म आज तपाईँहरू सबैलाई काम लाग्ने गफ लिएर आएकी छु। गर्मी पनि सुरु भयो, मनसुन पनि सुरु हुन लाग्यो। झन् हाम्रो झापामा त गर्मी ठाउँ, सर्पको बिगबिग एकदमै बढ्छ। अहिले मैले सुनेको त पहाडतिर पनि सर्पको निकै बिगबिग बढाएको छ अरे। खेतीपाती लाउनै पर्यो, धान मकै लाउनै पर्यो, धान खान मुसा आउँछ, त्यही मुसाको पछि लागेर सर्प आउने रहेछ।
हालसम्म नेपालमा 90 भन्दा बढी प्रजातिका सर्प र तीमध्ये 20 प्रजातिका सर्प विषालु भेटिएको तथ्याङ्क छ। विशेष गरी तराई क्षेत्रमा हरेक वर्ष गर्मी मौसम र मनसुनका बेला सर्पदंशका घटना धेरै हुन्छ। जनावर आक्रमणका घटनाको तुलनामा सर्पदंशको कारण ज्यान गुमाउनेको सङ्ख्या धेरै नै छ। नेपालमा कोब्रा, करेत, हरेउ र बाघे सर्पको टोकाई बढी हुने गरेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा प्रत्येक वर्ष झन्डै 54 लाख मानिसलाई सर्पले टोक्ने गरेको छ, जसको कारण ८१,००० देखि १,३८,००० जनासम्मको ज्यान जाने गरेको छ। २७ लाख व्यक्तिमा अङ्ग काट्नुपर्ने लगायत अन्य शारीरिक समस्या र अपाङ्गता हुने गरेको छ।
तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने सर्पले टोक्यो भन्दैमा सर्पलाई चाहिँ मारिहाल्नु हुँदैन क्या। फेरि अब हामीले सर्प मारिहाल्यौँ भने धान खाने मुसालाई चाहिँ कसले मारिदिन्छ नि, होइन? त्यही भएर सर्पको टोकाइबाट बच्नको लागि चाहिँ झाडी र बुट्यानहरू फाँडौँ, घर वरपर सधैँ सफा राखौँ, घरगोठमा दुला र प्वालहरू छन् भने टालौँ। त्यसै गरी घर लिप्दा होस् या परालको माझमा जाँदाखेरि अनि दाउराहरू स्याउलाहरू ल्याउँदाखेरि चाहिँ सर्पहरू लुकेका हुन सक्छन्, त्यहाँ पनि ख्याल गर्नुपर्छ। सरसामान झिक्दा अथवा करेसामा काम गर्दाखेरि त्यहाँ पनि सर्पहरू लुकेका छन् कि भनेर यसो लौरोले पन्साएर हेर्ने गरौँ। अनि हामीले घरका झ्यालढोकाहरूमा जाली लाउने गरौँ, झ्यालढोकाहरू अनावश्यक रूपमा खुल्ला नराखौँ। अनि त्यो हामीले विभिन्न त्यो घरमा पोका पतेराहरू राखेको हुन्छ नि, त्यो चाहिँ धेरै भण्डारण गरेर नराखौँ। अनि छ नि हामी भुइँमा सुत्छौँ नि, यत्तिकै गर्मी भयो आज यत्तिकै सुत्नु पऱ्यो शीतल पनि हुन्छ भनेर भुइँमा यत्तिकै सुत्छौँ नि, त्यस्तो कहिले पनि नगर्नु होला। सकेसम्म खाटमा झुल लगाएर सुत्ने गर्नु होला। अहिले त अब बिहे भोजको मौसम पनि छ होइन, अब विभिन्न गाउँघरमा त अब विभिन्न ठाउँमा काम सघाउन जानुपर्ने हुन्छ, अनि अथवा रमाइलो नै गरौँ न, रमाइलो गर्न जाउँ भन्ने पनि हुन्छ। अब जागराम पनि हुन्छ कति ठाउँमा त, त्यस्तो ठाउँमा हिँड्नु पर्दाखेरि चाहिँ बुट जुत्ता लगाउनु होला, अनि लामो बाहुला भएको कपडा लाउनु होला, शरीर पुरै ढाक्ने खालको कपडा लाउनु होला, अनि टर्च बाल्न चाहिँ नबिर्सिनु होला है। अब कहिलेकाहीँ हामी बाटोमा हिँड्दै गर्दाखेरि होइन सर्प देखिन्छ नि, त्यतिखेर चाहिँ सर्पहरू नचलाउनु होला। अनि घरमा सर्प आयो भने चाहिँ तुरुन्त सर्प उद्धारकर्तालाई फोन गरेर चाहिँ बोलाइहाल्नु होला, उहाँसँग सहयोग मागिहाल्नु होला।
सर्पले डसेपछि तुरुन्त चिकित्सा सेवा र उपयुक्त एन्टिभेनमको आवश्यकता पर्दछ र एन्टिभेनम अर्थात् प्रतिविष सर्पको विषलाई नै प्रयोग गरेर बनाइन्छ। त्यो बाहेक संसारमा अरू विकल्प छैन। जाडो महिनामा लामो समयसम्म सर्पहरू लुक्ने गर्छन् र बेसरी गर्मी भयो भने पनि सर्पहरू त्यति बाहिर निस्कँदैनन्। तर चिसो र आहाराको खोजीका लागि सर्प मानव बस्ती वरपर आइपुग्छ। यसरी आहाराको खोजीमा हिँडेको सर्प र मान्छेबीच भेट भएपछि द्वन्द्व उत्पन्न हुन्छ।
यदि कसैलाई सर्पले टोकिहालेमा चाहिँ उसलाई हतोत्साहित नगरिकन तुरुन्त सर्पदंश उपचार केन्द्र अथवा अस्पताल लगिहाल्ने। त्यसै गरी दृष्टिविहीन केटाकेटी बुढाबुढीहरूलाई केले टोकेको शङ्का लागेमा अस्पताल लान ढिला नगर्ने। अझ पनि हाम्रो समाजमा के चलन छ भने अब केले टोकिहाल्यो भने मान्छेलाई होइन, अथवा बिरामीहरू भइहाल्यो भने पनि अब हस्पिटल लाने चाहिँ होइन धामी झाँक्रीतिर पो लाग्छौँ क्या हामी, तर त्यस्तो कहिले पनि नगर्नु होला, किनभने बिरामीको ज्यानै जान सक्छ नि। बरु अस्पताल जाँदाखेरि चाहिँ सर्पले टोकेको ठाउँमा हलचल नगराइकन बिरामीले अब टाइट कपडाहरू लगाएको छ भने त्यसलाई खुकुलो पारिदिने, पेटीहरू लगाएको छ भने त्यसलाई खोलिदिने, सर्पले टोकेको ठाउँभन्दा थोरै माथि सफा कपडाले हल्का बाँधिदिने अनि बिरामीलाई तुरुन्तका तुरुन्त बरु बाइकमै राखेर अस्पताल कुदाइहाल्ने।